नमस्कार, म अर्जुन गेवाली। नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, बदलिँदो राजनीतिक परिस्थिति, नयाँ पार्टीको उदय र सरकार निर्माणको पूर्व सन्ध्यामा अमेरिकन सैनिक टोली या इन्डियन राजनीतिक मिसन मात्रै होइन, चिनिया उच्च स्तरीय राजनीतिक टोलीले पनि नेपालको भ्रमण गरेको छ। यो निर्वाचनभन्दा पूर्व पनि यो टोली आएको थियो र निर्वाचन पूर्व र अहिलेको प्रश्नमा कहाँनिर भिन्नता छ भने सम्भवतः चिनियाहरूलाई निर्वाचनभन्दा पूर्वको अवस्थामा उनीहरूलाई के लागेको हुनसक्छ भने विशेष त 62-63 पछि राजतन्त्रको विस्थापनपछि राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरिसकेपछि राज संस्था विस्थापित भएको अवस्थामा चीनले जुन किसिमले नेपालका कम्युनिस्ट त होइनन् तर पनि कम्युनिस्ट ट्रेडमार्क भएका पार्टीहरू मार्फत उसले सम्बन्ध विस्तार गरेको थियो। ती पार्टीहरूको उपस्थिति अथवा पुरानो नेपाली कङ्ग्रेसको उपस्थिति, तथापि पछिल्लो नेपाली कङ्ग्रेस विशेष गरेर गगन थापाले विशेष महाधिवेशनबाट नेतृत्व लिइसकेपछि त्यो चिनिया अनुकूल थिएन, चिनियाहरूको लागि त्यो प्रतिकूल नै थियो। सम्भवतः चिनियाहरूको अपेक्षा यो किसिमको परिणाम आउँछ भन्ने जस्तो उनीहरूको चाहिँ थिएन होला, किनभने करिब 2/3 नजिक राष्ट्रिय स्वतन्त्र पार्टीको मेजोरिटी आउनु र विशेषतः चीन विरोधी तपाईँको के भन्दा कित्तामा उभिएर चिनियाहरूलाई ठमेलमा नयाँ वर्ष मनाउन समेत रोक लगाएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जो भावी प्रधानमन्त्री बन्दैछन्, अब यो चिनियाहरूले सायद यस्तो खालको परिणाम कल्पना गरेका थिएनन्, यो इन्डियनहरूले पनि कल्पना गरेका थिएनन्। यो अवस्थामा चिनिया टोली पनि आएको छ। यहाँ चर्चा बढी अब इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गतको अमेरिकी सैन्य टोली आएको हुनाले चर्चा बढी अमेरिकी सैन्य टोलीको रह्यो। अब जस्तो यहाँ के छ भन्दा जस्तो चिनियाहरूको फेरि के हुन्छ भन्दा राजनीतिक तपाईँले टोली भने पनि अन्ततः त्यो चिनिया जनमुक्ति सेनाको कमान्डमै हुन्छ। त्यसले यो देख्दाखेरि राजनीतिक रूपमा देखिए पनि यो चिनिया सैन्य वृत्तभन्दा तपाईँको बाहिरको टोली नेपालमा सम्भवतः नआएको होला भन्न सकिन्छ, होइन? अब अगाडिको र अहिलेको परिस्थिति के हो भन्दा अगाडि एउटा राष्ट्रिय स्वतन्त्र पार्टी अथवा फर्स्ट या सेकेन्ड दलको रूपमा उदय हुने र त्यसले गणितमा पार्ने राजनीतिक प्रभाव कस्तो हुन्छ, अथवा जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो या दोस्रो दल बन्दाखेरि जस्तो संयुक्त सरकार अथवा त्यो कस्तो खालको सरकार बन्छ भन्ने किसिमको थियो। जस्तो पहिला चिनियाहरूले पहल गरे, नेकपा एमाले र माओवादी केन्द्र एकीकरणपछि करिब 2/3 सरकार बन्यो, त्यो छिन्नभिन्न भयो। त्यो एकता चिनियाहरूले रोक्न सकेनन्। अन्ततः कङ्ग्रेस गठबन्धन मार्फत के भन्दा प्रचण्ड कङ्ग्रेस गठबन्धन मार्फत अघिल्लो निर्वाचनमा निर्वाचन लडिसकेपछि त्यसले गणितमा फरक ल्यायो। तर गणितमा फरक आउँदा आउँदै पनि सेकेन्ड ब्यालेन्समा के रह्यो भन्दाखेरि जस्तो माओवादी एकातर्फ रह्यो, पूर्व माओवादी सेकेन्ड ब्यालेन्समा, अर्कोतर्फ एमाले रह्यो र स्वयं काङ्ग्रेसभित्र पनि शेरबहादुरजीदेखि लिएर आर्जु राणासम्म जुन किसिमको सम्बन्ध चिनियाहरूले विस्तार गरेको देखियो। अब त्यो पार्टबाट हेर्दाखेरि उनीहरूलाई खासै फरक भएन, किन उनीहरूको नीति नै के थियो भन्दा बिरालो कालो होस् या सेतो मुसा मार्नुपर्छ भन्ने थियो, होइन? उनीहरूले त्यस किसिमले त्यो गठबन्धनलाई पनि उनीहरूले चाहिँ असहज रूपमा लिएनन्। तर अहिलेको परिस्थिति तपाईँको चाहिँ भिन्नता अब के छ भन्दा अब दुई सिट कम दुई तिहाईको यो अहिलेको सरकार सम्भवतः यो 15 सालको बीपी कोइराला पछिको यो सबैभन्दा बढी सिट ल्याएर जित्ने सरकार यो पहिलो बनेको छ नेपालमा। लगभग एमाले र माओवादी केन्द्रको त्यति बेला एकीकरण हुँदा पनि 174 यस्तै थियो, तर यो सङ्ख्यामा थिएन। यो त अहिले 182 एकल पार्टीको गएको छ, होइन, एउटै पार्टीले 182 सिट ल्याएको छ। अब यहाँनिर जस्तो मैले त्यो शुभकामना सन्देश पनि हेरेँ चिनियाहरूको, त्यो उनीहरूको पुरानै परम्पराको ढर्रा हो। फेरि नेपालको सन्दर्भमा चिनियाहरूको अलग छैन, उनीहरू विगतमा पनि पश्चिमासँग एकाकार भएर आए। अब जस्तो उनीहरूले शेरबहादुरसम्म अथवा आर्जु राणासम्म पनि उनीहरू पुगे, जबकि शेरबहादुर र आर्जुको विवाह नै जुलिया चाङ ब्लकले गराइदिएको कुरा खुल्ला थियो। अमेरिकासँगको शेरबहादुर र आर्जुको सम्बन्ध कुनै लुकेको कुरा थिएन। उनीहरू अब त्यहाँसम्म पनि पुगेका थिए र उनीहरूले अहिलेकोमा पनि त्यही किसिमको अपेक्षा गरेको हुनुपर्छ। किनभने मैले त्यो वक्तव्य हेरिसकेपछि सम्भवतः उनीहरूले अपेक्षा जसरी हिजो माओवादीसँगको सम्बन्धको अपेक्षा गरे अथवा उनीहरूले कङ्ग्रेससँगको सम्बन्ध मार्फत उनीहरूले जो आफ्ना अब परियोजनाहरू उनीहरूले अगाडि लगाए, जस्तै उनीहरूले भर्खरै राष्ट्रिय सभा अध्यक्षलाई भेटे र प्रश्न चाहिँ त्यहाँ के भन्दा बिआरआईकै प्रश्न उठाइएको छ र राष्ट्रिय सभाका अध्यक्षले बिआरआई कार्यान्वयनमै जान्छ भन्ने किसिमको उहाँले त्यो सन्देश दिनुभएको छ। यसले जस्तो चिनियाहरूले यो पहिलो सन्देश नै उनीहरूले कहाँनिरबाट दिए भन्दा राष्ट्रिय सभाका अध्यक्ष मार्फत बिआरआईको कार्यान्वयनको विषय उनीहरूले चाहिँ पहिलो प्रस्तुत गराए। राष्ट्रिय सभाको अध्यक्ष स्वयं प्रचण्डको भाइ नै हुनुहुन्छ त्यहाँ। अब भनेपछि अब अहिलेको राष्ट्रिय, मैले योभन्दा अगाडि पनि तपाईँहरूलाई भनेको थिएँ, यो राष्ट्रिय सभाको गणित राष्ट्रिय स्वतन्त्र पार्टीको निमित्त एउटा सङ्कट र बन्ने सरकारका निमित्त हुनसक्छ। चिनियाहरूले त्यहाँबाट ब्यालेन्स गरेका हुन्छन्, किनभने अब खोज्ने भनेको जहाँ लगानी छ त्यहीँबाट खोज्ने हो, होइन। उनीहरूको लगानी उनीहरूले पश्चिमालाई नै गरेका छन् नेपालमा, जस्तो पहिचानवादीमा भएको उनीहरूको लगानी। अब जस्तो अहिले पहिचानवादीदेखि लिएर मधेसवादीहरू साफ भए, त्यो एउटा पार्ट रह्यो, तर लगानी त तपाईँको पछिल्लो चिनियाहरूको लगानी त अब यो सबै क्षेत्रमा थियो। त्यसले राष्ट्रिय सभा मार्फत उनीहरूले अब यसलाई काउन्ट खेल्न सकिन्छ भन्ने प्रयत्न उनीहरूको प्रारम्भमै देखियो, किनभने राष्ट्रिय सभाका अध्यक्षबाट पहिलो प्रतिक्रिया आयो। अब यो तपाईँको बिआरआईदेखि लिएर जीएसआई सुरक्षा सम्झौताहरू अब यो भइसकेका कुरा हुन्, यो कसैले रोकेर रोकिने कुरा फेरि होइन, यसलाई के भन्दा मन्द पार्ने कुरा हो। जस्तो कार्यान्वयनको तहमा त बिआरआई कार्यान्वयन गर्ने कुरामा त हिजो दुई तिहाई नजिकको तपाईँको वामपन्थीको सरकार हुँदा पनि ओली नै बाधक हुन्। जस्तो उनले एमसिसीको पटक पटक म्याद थपे, अर्थमन्त्री युवराज खतिवडा र त्यति बेला परराष्ट्र मन्त्री प्रदीप गेवाली थिए, तर बिआरआई कार्यान्वयनमा उनी के भन्दा एकदमै उनले तदारुकता देखाएनन्। सकेसम्म बिआरआईलाई अँ अँ भन्ने र अल्मल्याउने किसिमको हिजोको गतिविधि त्यस खालको कार्य त के भन्दा ओलीले नै गरेका थिए। त्यसले यसको अर्थ जस्तो रुसले अगाडि सारेका 14 परियोजनाहरू अगाडि बढ्न नदिने पनि हिजोको देउवा ओली सरकार नै थियो। त्यसकारण त्यो कोणबाट हेर्दाखेरि अब त्यो हिजोको पनि के भन्दाखेरि वेस्टर्न पकड सरकार नै हो, अब अहिलेको पनि वेस्टर्न पकड सरकार हो। तर अब अहिलेको फरक के हो भने हिजोको वेस्टर्नहरूले कन्ट्रोल गर्न नसकेको अवस्था र अहिलेको वेस्टर्न कन्ट्रोल तपाईँको जस्तो देखिन्छ। तर अब यसको परीक्षण हेर्न बाँकी छ। सम्भवतः चिनियाहरूले यही नै अहिले जो चिनियाहरूको टोली आएको छ चिनियाहरूको यो टोलीले जस्तो हिजो माओवादीसँग खेले जस्तो, अर्थात् हिजो नेपाली कङ्ग्रेससँग खेले जस्तो, अर्थात् नेकपा एमालेसँग खेले जस्तो, किनभने कङ्ग्रेस एमाले र माओवादी पनि त्यो ट्रेडमार्क माओवादी र एमालेको कम्युनिस्ट भए पनि त उनीहरू पनि के भन्दा चिनियाहरूको अनुकूल त होइनन्। तयार त उनीहरूलाई भारतीय सीमापार आतङ्कवाद मार्फत पश्चिमाहरूले नै उनीहरूलाई चाहिँ के भन्दा तयार गरेको अवस्था हो। त्यो सिचुएसनलाई तपाईँको चाहिँ उनीहरूले मध्यनजर गरेर त्यही किसिमले अहिलेको नयाँ पार्टीमा उनीहरूले आफ्नो इन्ट्री खोजेका हुन सक्छन्। जस्तो म तपाईँलाई यसमा एउटा उदाहरण दिन्छु। जस्तो पहिलो संविधान सभामा मधेसी जनअधिकार फोरम चौथो शक्तिको रूपमा आयो। अब यो चौथो शक्तिको रूपमा आयो। अहिले जस्तो एमाले प्रत्यक्षमा 33 सिट ल्याउँदा उसले 30 सिटमा विजय गर्यो। त्यति बेला नेतृत्व चाहिँ उपेन्द्र यादवको थियो। त्यसपछि चिनियाहरू जस्तो मधेसी जनअधिकार फोरमको महाधिवेशन सम्भवतः वीरगन्जमा भयो कि जनकपुरमा भयो, म ठ्याक्कै चाहिँ यो भन्न सक्दिनँ। त्यो महाधिवेशनमा जबकि एमाले काङ्ग्रेसको महाधिवेशन हुँदा सामान्य तपाईँको यहाँको के भन्दा चिनिया राजदूतबाट शुभकामना जान्थ्यो, तर मधेसी जनअधिकार फोरमको महाधिवेशन हुँदा चिनिया विदेश विभाग प्रमुख, तत्कालीन चिनिया विदेश विभाग प्रमुख आइपिङ आए र उनले प्रत्यक्ष सहभागिता मधेसी जनअधिकार फोरमको सम्मेलनमा जनाइसकेपछि त्यसपछि त्यसलाई अब जस्तो इन्डियनहरूको भनेको लामो अध्ययन रिडिङ चाहिँ छैन क्या, एकदम तल्लो स्तरको हो यो। उनीहरूले त्यसलाई छिन्नभिन्न बनाइदिए उपेन्द्र यादवको मधेसी जनअधिकार फोरमलाई। किनभने त्यो मधेसी जनअधिकार फोरमभित्र पनि उनीहरू चाहिँ प्रवेश गरेका थिए। सम्भवतः उनीहरू त्यही किसिमको, जस्तो माओवादीभित्र पनि उनीहरू प्रवेश गरे, मधेसी जनअधिकार फोरमभित्र पनि प्रवेश गरेर उनीहरू कङ्ग्रेसभित्र पनि आफ्नो स्पेस उनीहरूले त्यहाँ खोजेर चाहिँ के भन्दा प्ले चाहिँ गरे। त्यो किसिमले गर्न सकिन्छ कि सकिन्न भन्ने होला। अब मैले पाएको सूचना अनुसार जस्तो अहिले बालेन्द्र शाहले उनले यो पार्टीका मिटिङ सिटिङलाई उनले त्यति महत्त्व दिएका छैनन् नि, किनभने त्यो पार्टीको मिटिङ सिटिङले हुने त केही पनि होइन, होइन। उनले कुरा के बुझेका छन् भने जुन शक्ति केन्द्रले यो निर्वाचन गरायो अथवा जुन शक्ति केन्द्रले बालेन शाहलाई काठमाडौँ महानगरपालिकाको मेयरमा जितायो र उनी कुनै लामो राजनीतिक पृष्ठभूमि नभएका व्यक्तिलाई आज प्रधानमन्त्रीसम्म जुन शक्ति केन्द्रले बनाउँदैछ, उनको वफादारी त त्यो शक्ति केन्द्रप्रति हो। यो पार्टीप्रति, पार्टी कमिटीप्रति, पार्टीको संरचनाप्रतिको उनको चाहिँ वफादारी त होइन। त्यसले गर्दा उनले बढी महत्त्व नदिनुको कारण त्यो हो एउटा। दोस्रो तपाईँको के छ भने बालेन शाह, मैले पाएको सूचना अनुसार बालेन शाहले एकदम छोटो मन्त्रीमण्डल बनाउने र त्यसलाई पार्टीले हस्तक्षेप गर्न नपाउने यो शर्त उनले अहिले पार्टीमा राखेका छन्, हैन। उनले राखेको यो शर्तलाई तपाईँको चाहिँ हेर्दाखेरि अब के देखिन्छ भने जस्तो पार्टीभित्र छलफल बहस गर्न थालेपछि त त्यहाँ त अरू शक्तिहरू खेल्छन्, त्यहाँ चिनिया आउलान्, त्यहाँ रसियनहरू पनि आउलान्, अथवा त्यहाँ अन्य शक्ति पनि आउला, भारत पनि आउला, अरू पनि आउला। तर जुन शक्ति केन्द्रले बालेन शाहलाई एकाएक सेन्टरमा ल्यायो, बालेन शाहले राखेको प्रस्ताव त्यो शक्ति केन्द्रको प्रस्ताव हो र त्यसरी हेर्दा यो धेरै खेल्न चाहिँ के भन्दा दिने अवस्था चाहिँ छैन, होइन। त्यसरी हेर्दाखेरि धेरै तपाईँको चाहिँ के भन्दा खेल्न देला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, होइन। यो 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 स्थिति देखिन्छ। अब हुन त नेपालमा चीनसँगको जनस्तरको मैत्रीपूर्ण सम्बन्ध यो सुदृढ गर्ने काम यो सन् 1953 मा बाट चाहिँ के भन्दा चाहिँ भएको देखिन्छ। र अब 1954मा अब दिल्लीमा सम्पन्न दोस्रो एसियन सम्मेलनमा नेपालको तर्फबाट जुन किसिमले अन्तर्राष्ट्रिय सम्बन्धको विकास गरियो, त्यो अब त्यो आधारबाट चीनसँगको सम्बन्धलाई हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। र अब चीनसँगको सम्बन्धका सन्दर्भमा यो विशेष त 2013 सालमा टङ्कप्रसाद आचार्य प्रधानमन्त्री बनेपछि यो भएको दौत्य सम्बन्ध हो। आधुनिक चीनसँगको सम्बन्धलाई हेर्ने हो भने अब त्यो सम्बन्ध राजतन्त्र काल जस्तो सम्बन्ध के थियो भन्दा जस्तो माओकालमा एक प्रकारको थियो। अब माओ सेतुङ र लिउ साओचीकालीन समयमा एक प्रकारको सम्बन्ध रह्यो। नेपाल चीन सम्बन्ध एकदम विश्वसनीय सम्बन्ध रह्यो। जस्तो नेपाल चीन सम्बन्धमा नेपालको राज संस्थाले कहाँनिर धोका पायो भने जस्तो माओ लिउ साओचीकालीन चीनसँगको अथवा महेन्द्रकालीन चीनसँगको जुन सम्बन्ध थियो त्यो आधारमा वीरेन्द्र राजा ज्ञानेन्द्रले पनि हेर्नुभयो होइन। तर अहिलेको चीन भनेको को सम्बन्ध भनेको माओ सेतुङकालीन या लिउ साओचीकालीन जस्तो होइन। त्यति बेलाको नीतिगत थियो। जस्तो माओ सेतुङकालीन अथवा लिउ साओचीकालीन चिनिया नीति भनेको नीतिगत थियो, त्यो पञ्चशीलका आधारमा थियो, त्यो असंलग्न परराष्ट्र नीतिका आधारमा थियो, त्यो नाफा घाटाका आधारमा थिएन होइन। जस्तो कति नाफा हुन्छ कति घाटा हुन्छ भन्ने आधारमा थिएन। तर अब अहिलेको तपाईँको चाहिँ चीन नेपाल सम्बन्ध भनेको के हो भन्दा त्यो माओ र लिउ साओचीकालीन होइन, त्यो तङस्यापेङ पछिको अहिलेको वैश्विक चीनसँगको सम्बन्ध हो होइन। पुरानो चीनसँगको सम्बन्ध एउटा पार्ट रह्यो, जो विशेष त दोस्रो विश्वयुद्धभन्दा अगाडि अर्थात् चीनमा माओ सेतुङको सत्ता स्थापना हुनुभन्दा अगाडिको च्याङ काइसेकको सत्ता अथवा चिनिया सम्राट त्यो पुँजीवादी क्रान्ति हुनुभन्दा पनि अगाडिको भनौँ न। अब त्यहाँ अब जस्तो सन यात सेनको ले गरेको रिभोल्युसनलाई पुँजीवादी क्रान्ति भन्छन्। अब त्यो सन यात सेनभन्दा अगाडिको चीनसँगको एक खालको सम्बन्ध रह्यो। त्यो बहादुर शाहकालीन समय, नेपाल एकीकरणको समयकाल अर्थात् जङ्गबहादुर शाह राणाकालीन समयको एक प्रकारको सम्बन्ध रह्यो। अब डाक्टर सन यात सेनले पुँजीवादी क्रान्ति गरिसकेपछि जस्तो यो च्याङ काइसेक भनेको के भन्दा सन यात सेनको साडुभाइ हुन्, यो कतिलाई थाहा छ। अब सन यात सेनदेखि च्याङ काइसेकसम्म आइपुग्दा च्याङ काइसेकको समयमा नै समय पुँजीवादी क्रान्तिको अन्त्य समय भनौँ, त्यसपछि माओ सेतुङले सत्ता लिए। अब सन यात सेनदेखि च्याङ काइसेकसम्मको नेपाल चीन सम्बन्ध एक प्रकारको हो है। र माओ सेतुङदेखि लिउ साओचीकालीन चीनसँगको एक प्रकारको सम्बन्ध हो। र तङ स्याओपेङपछि चीनमा हामीले हेर्दा तङ स्याओपेङको उदयपछि यहाँ देङ स्याओपेङ भन्ने गर्छन्, चिनियाहरूले तङ स्याओपेङ भन्ने गर्छन्। तङ स्याओपेङको उदयपछिको वैश्विक चीन जो बिरालो सेतो होस् या कालो मुसा मार्नुपर्छ भन्ने यो तङ स्याओपेङको, त्यसपछिको चीनको सम्बन्ध फरक हो होइन। त्यसले अब नयाँ चीनसँगको सम्बन्धलाई नेपालले हेर्दा कसरी हेर्नुपर्छ भन्दा माओ र लिउ साओचीकालीन चीनसँगको सम्बन्ध एउटा, तङ स्याओपेङ पछिको चीनसँगको सम्बन्ध एउटा, र तङ स्याओपेङ पछिको अहिलेको चीनसम्मको सम्बन्ध हेर्ने हो भने यो नीतिगत आधारमा छैन, यो के भन्दा स्वार्थका आधारमा छ, यो वैश्विक इन्ट्रेस्टका आधारमा छ, यो प्रयोग र उपयोगितावादको आधारमा छ। तर माओ सेतुङकालीन चीन फेरि त्यो थिएन। तथापि यो अहिलेको चीन माओ सेतुङकालीन जक्कै चीन हो होइन।
जस्तो माओ सेतुङकालीन चीन किन थिएन भने 2018 सालमा जस्तो 17को कदमपछि वास्तवमा नेहरूको इन्ट्रेस्ट बीपीलाई फ्याँकेर एउटा इन्डियन पपेट बनाउने, यहाँ त्यो सूर्यप्रसाद बनाए पनि भयो, सुवर्ण शमशेर बनाए पनि रह्यो। त्यो इन्डियन पपेट बनाउँदा नेपाल चाहिँ नरहने भयो, किनभने 18वटा इन्डियन चेकपोस्ट उत्तरतर्फ छन्। अब इन्डियन पपेटै जस्तो तपाईँको चाहिँ के भन्दा सिक्किममा लेन्डोप दोर्जे जस्तै पात्र इन्डियनले तयार गर्यो भने त देश त रहेन। त्यसपछि त्यसलाई महेन्द्रले क्रस गरिदिनु भयो। अब तपाईँको के भन्दा बीपी पनि यहाँ रहने अवस्था रहेन, किनभने इजरायललाई मान्यता दिइसकेपछि चीन पनि बीपीसँग झस्कियो, नेहरू पनि झस्किए। अब भनिसकेपछि त्यसलाई कसरी आफ्नो नेसनको कमान्डमा लिने भन्ने सन्दर्भमा राजा महेन्द्रले त्यो कमान्ड लिनुभयो, 17को कमान्ड लिनुभयो। त्यो पनि के भन्दा भू राजनीतिक खलबलियाको भएर भएको छ कि 17को घटना पनि। त्यो भइसकेपछि अब त्यो नेहरूको इन्ट्रेस्ट अनुसार त भएन। नेहरूलाई लागेको थियो बीपी फ्याँकिदिएपछि सुवर्ण शमशेर या सूर्यप्रसाद बनाउँछन् भन्ने नेहरूलाई लागेको। अब 18 सालमा बम प्रहार भयो जनकपुर भ्रमणमा राजा महेन्द्रमाथि। त्यो बम प्रहार गर्ने दुर्गानन्द झाले, त्यो त निर शमशेर जबराले उल्लेखै गर्नुभएको छ, त्यो के भन्दा सुवर्ण शमशेर मार्फतै आक्रमण गराइयो भने। अब यहाँ जस्तै यहाँ दुईटा कुरा एउटा गलत तपाईँको लेखेका छन् कि यहाँका फन्डिङ बुद्धिजीवीहरू, फन्डिङ पत्रकार, उनीहरूले के भन्छन् भने जस्तो 17को घटना हुनुभन्दा पूर्व सुवर्ण शमशेरलाई राजा महेन्द्रले दिल्ली पठाउनु भएको थियो होइन, अब राणाहरूको पारिवारिक रिलेसनले भन्ने पनि, तर त्यो कुरा 18 सालमा राजा महेन्द्रमाथि बम प्रहार गर्ने त सुवर्ण शमशेर नै हो। सुवर्ण शमशेरले लगाएको कुरा त त्यति बेलाको प्रधान सेनापतिले आत्मकथामा लेख्नु भएको छ, त्यो कुरा सत्य देखिँदैन। जस्तो उनीहरूले अर्को आरोप के लगाउने गर्छन् भन्दा डाक्टर केशरजङ रायमाझीलाई उहाँको फेरि यहाँकाले भने जस्तो रुससँग नजिक चीनसँग टाढा भन्ने होइन, चीन र रुससँग समानान्तर सम्बन्ध, उहाँको सम्बन्ध नै नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट उहाँ चीन भ्रमण जानुभयो। भ्रमण गइसकेपछि उहाँले उहाँको टिमले माओ सेतुङलाई भेट्यो। भेट्नेमा जस्तो मनमोहन पुष्पलाल, पीबी मल्ल र केशरजङ रायमाझी। अब धेरैले पीबी मल्ललाई बिर्सिसके, मनमोहन र पुष्पलालको नाम त अब धेरैलाई पुरानालाई याद छ, अब नयाँ पुस्तालाई त यसप्रति चासोको विषय पनि रहेन। त्यसपछि माओ सेतुङसँग डायलग भइसकेपछि माओ सेतुङले चिठी लेखिदिएपछि क्रुसेभसँग भएको सम्बन्ध हो, सोभियत सङ्घसँग भएको सम्बन्ध हो होइन रायमाझीको। त यहाँका तपाईँको चाहिँ के भन्दा अमेरिकनहरूबाट पालित पोषित अर्थात् इन्डो पश्चिमासँग पालित पोषित उग्र वामपन्थीहरूले भने जस्तो होइन। उहाँको क्रुसेभसँगको त्यो सम्बन्ध थियो, किनभने अब सोभियत सङ्घको 22औं कम्युनिस्ट पार्टीको अधिवेशनमा त उहाँले नेपालको तर्फबाट भाग लिनुभएको छ। जस्तो भारतबाट इन्दिरा गान्धीले भाग लिएकी छन्, चीनबाट तङ स्याओपिङले भाग लिएका छन् होइन, जस्तो होचिमिन अनि किम इल सुङ, यस्तै संसारभरिका कम्युनिस्ट पार्टीभन्दा बाहिरको प्रतिनिधिको रूपमा भारतको कङ्ग्रेसले चाहिँ त्यसमा चाहिँ सहभागिता जनाएको भयो, सोभियत सङ्घसँग सुरक्षा रणनीतिक साझेदार रहेको हुनाले। अन्यथा त्यसमा नेपालबाट केशरजङ रायमाझीले सहभागिता जनाउनु भएको छ। यहाँ के भन्दा 17को घटनाभन्दा पहिला रायमाझीलाई रुस पठाएको राजा महेन्द्रले भन्ने यो कुरा गलत हो, किनभने म त उहाँसँग जीवनको उत्तरार्धकालमा त मेरो राम्रै सङ्गत भयो होइन, उहाँसँग मैले यो कुराहरू जस्तो अनुभूति, किनभने जस्तो सिँगै इतिहास हो क्या उहाँ, त्यो कुरा चाहिँ के भन्दा गलत कुरा हो होइन। उहाँले प्रश्न मसँग के भन्नुभएको थियो भने माओ सेतुङसँग कुरा भयो, कुरा हुँदाखेरि जस्तो नेपालको सन्दर्भमा पनि भयो, उहाँले के भन्नुभन्दा नेहरूभन्दा त महेन्द्र प्रगतिशील हुन् होइन, नेहरूभन्दा महेन्द्र प्रगतिशील हुन् भनेको त अहिले तिमीहरू के भन्दा जस्तो रक्षात्मक अवस्थामा छौ, जस्तो 15 सालमा कति थियो र कम्युनिस्ट पार्टीको 4 सिट थियो, अब कङ्ग्रेसको 2/3 थियो। त्यसले नेहरूभन्दा महेन्द्र प्रगतिशील भएको हुनाले राष्ट्रियताको सवालमा जस्तो कतिपय राजाहरू के भन्दा राष्ट्रियताको प्रश्नमा फरक पनि हुन्छन्। जस्तो कम्बोडियामा नरोदम सिमानुक पनि के भन्दा माओ त्सेतुङको नजिक नै रहे। राजा महेन्द्रलाई पनि सिमानुकै रूपबाट माओले हेरे। त्यसरी भएको सम्बन्ध थियो। त्यसो जब महेन्द्रमाथि अट्याक भयो 18 सालमा, यो 18 सालको अन्त्य अन्त्यतिर अट्याक भइसकेपछि त्यसपछि नेपाललाई माओ त्सेतुङले यो चीनका 5 औँला मध्येको एउटा नेपाल पनि उनले चाहिँ काउन्ट गरे। र मार्शल चेङ्गी, तत्कालीन रक्षा मन्त्री मार्शल चेङ्गी 2019 सालमा नेपाल भ्रमण गर्नुभयो, उहाँले इन्डियनहरूलाई थ्रेट नै दिनुभएको छ। त्यसैले त्यो चीन भनेको के भन्दा आफ्ना मित्रहरूलाई को रक्षाका निमित्त त्यो चीन त्यसरी प्रस्तुत हुन्थ्यो होइन। त्यसले माओ र जस्तो लिउसाओचीकालीन चीन एउटा चीन हो। जस्तो नेपालको लिम्पियाधुरा लिपुले कालापानी नेपालको हो भन्ने कुरा नेपाल चीन सीमा सन्धिमा जो राजा महेन्द्र र तत्कालीन राष्ट्रपति लिउसाओची बीच हस्ताक्षर छ, त्यो राष्ट्राध्यक्षको तहबाट हस्ताक्षर छ क्या होइन। जस्तो 1961 अक्टोबर 5 को सीमा सन्धि भनेको कुनै सचिव स्तरीय तहबाट होइन नि, मन्त्री स्तरीय तहबाट होइन नि त त्यो होइन। त्यो हस्ताक्षर भनेको राष्ट्राध्यक्ष तहबाट भएको हस्ताक्षर हो। तर राष्ट्राध्यक्ष तहबाट भएको हस्ताक्षरलाई जस्तो अहिलेको तपाईँको चाहिँ यो चिनिया नेतृत्वले आफैले उल्लङ्घन गर्यो। लिम्पियाधुरा लिपुले कालापानी सन्दर्भमा भारतसँग नाका खोल्ने सहमति गरेर स्वयं माओ त्सेतुङ र लिउसाओचीले गरेको त्यो तपाईँले चित्तरञ्जन नेपालीको नेपाल चीन सीमा सन्धिमा पनि त्यो हेर्न सक्नुहुन्छ। त्यो बजारमा चाहिँ छ, त्यो पहिला रत्न पुस्तक भण्डारले निकालेको थियो, अहिले अर्को कसले निकालेको छ। त्यो महत्त्वपूर्ण किताब छ। त्यो इतिहास बुझ्न चाहनेहरूले नेपाल चीन सीमा सन्धि भन्ने त्यो चित्तरञ्जन नेपालीको किताब चाहिँ के भन्दा सङ्ग्रहमा राख्नै पर्ने पुस्तकमध्ये हो, त्यसमा पनि छ। त्यो त हेड अफ the स्टेटको बिचमा भएको हस्ताक्षर हो नि त। उता चिनिया राष्ट्रपति, यता नेपालको राजा, हेड अफ the स्टेटको बिचबाट भएको हस्ताक्षर हो। त्यसलाई त अब अहिले त चिनले त के भन्छ पञ्चशीलताको उल्लङ्घन त भारतबाट मात्रै भएन, त्यो त अब अहिलेको चिनमा त चिनियाहरूबाट पनि भयो। जस्तो त्यो लिम्पियाधुरा लिपुले कालापानीको विवाद उठेको अवस्थामा जस्तो अब चीनको कटु आलोचक बालेन शाह पनि हुन् होइन। अब उनी अमेरिकन कोणमा उभिएर उनले त्यसको आलोचना गरे, त्यो एउटा पार्ट रह्यो। तर त्यसका आलोचक मध्येका अब एउटा प्रमुख पात्र पनि हुन् बालेन्द्र शाह होइन। उनी नै अहिले प्रधानमन्त्री बन्दैछन्। रवि लामिछानेको सन्दर्भमा त्यति उ भएन, किनभने उनीहरूले हिजो पनि उपयोग गरेकै भए। अब रवि लामिछाने टेस्ट भएका पात्र भए। सम्भवतः रवि लामिछाने सम्बन्धित शक्ति केन्द्रको निमित्त त्यति भरपर्दो नरहेको हुनाले अब यो पटक उनीहरूले भावी प्रधानमन्त्रीको रूपमा बालेन्द्र शाहलाई अगाडि सारेर स्वतन्त्र पार्टीको ब्यानरबाट उनीहरू आए। मैले यो शब्द प्रयोग गरेँ, स्वतन्त्र पार्टीको ब्यानरबाट। मैले उसलाई पार्टी भनेको छैन, यो ब्यानरबाट आएको हो क्या। जस्तो बालेन्द्र शाह अहिले गएनन् नि, अस्तिको त्यो मिटिङमा पनि गएनन् होइन। उनी के भन्दा उनले एकदम प्रश्न बुझेका छन्, उनी आफूलाई ल्याउने शक्ति केन्द्रप्रतिको उनको वफादारिता हो। पार्टी त के भन्दा ब्यानर प्रयोग गरेको होइन। त्यसले यो ब्यानर प्रयोग गरेको पार्टीबाट चिनियाहरूलाई खेल्न त्यति सहज चाहिँ छैन मैले देखेको। अब सम्भवतः उनीहरूले अब त्यो पार्ट खेलेका हुन्। त्यसो भएको हुनाले अब केही समयलाई भनौँ, अब यो जस्तो 84सम्मको कुरा गर्ने हो भने अब राष्ट्रिय सभाबाट उनीहरू चाहिँ के भन्दा चिनियाहरू खेल्ने एउटा अप्सन चाहिँ त्यहाँनिर छ, किनभने पुराना पार्टीहरूको बाहुल्यता रहन्छ, किनभने अब अर्को स्थानीय निर्वाचन नहुँदासम्म जस्तो राष्ट्रिय सभामा जाने कुरा त के भन्दा स्थानीय निर्वाचनबाट काउन्टेड पनि राष्ट्रिय सभामा जान्छ। अब त्यसको आफ्नो निश्चित अब यो संविधान अन्तर्गत आइसकेपछि त निश्चित पदावधि हुन्छ। अब रात रहे अग्राफ पलाउँछ भनेको त्यहाँसम्मलाई चेक गर्ने कुरा चिनियाहरूसँग रहने भयो। फेरि राष्ट्रिय सभाको अध्यक्ष माओवादी, पूर्व माओवादीबाट छन् होइन, पुष्पकमल दाहालका भाइ नै राष्ट्रिय सभाको अध्यक्ष छन्। भनेपछि अब एउटा पार्ट त्यसैले जस्तो अहिले आएको टोलीले जो राष्ट्रिय सभाका अध्यक्षलाई भेटिसकेपछि उनीहरू जो राष्ट्रिय सभाका अध्यक्ष मार्फत जुन सन्देश उनीहरूले प्रवाह गरे, उनीहरूको केन्द्र के भन्दा बीआरआई नै हो होइन। उनीहरूको तपाईँको चाहिँ केन्द्र चाहिँ बीआरआई नै हो। अब नयाँले के बुझ्नुपर्छ भने बीआरआई विकास साझेदारी हो, त्यसकारण बीआरआई कार्यान्वयन फेरि नयाँले गरेको पनि होइन, यो त पुरानाले गरेको, त्यो नयाँले फेरि यो रोकिने कुरा पनि होइन। अनि जस्तो सन्धि सम्झौता यस्ता कुराहरू त रोकिँदैन नि त। त्यसले त्यो नयाँले कार्यान्वयन गर्दा त्यो राम्रै हुन्छ बीआरआई कार्यान्वयन गर्दा होइन। तर अब नयाँलाई त्यो कार्यान्वयन गर्न कति दिन्छ सम्बन्धित शक्ति केन्द्रले, प्रश्न यहाँनिर हो। किनभने पुरानै त्यत्रो लगानी लगाएकाले त कार्यान्वयन गर्न हिचकिचाए। स्वयं दुई तिहाईको नजिक रहेका केपी ओली त सम्झौता गरे बीआरआई कार्यान्वयन गर्ने कुरामा बाधक देखिए पुरानाहरू पनि होइन। अब भन्नाले त्यसलाई चाहिँ के भन्दा आलटाल गर्ने, ढिलाइ गर्ने, त्यसमा त अग्रपङ्क्तिमा त ओली नै देखिए नि। तथापि उनी पछिल्लो चीन भ्रमणमा उनले बीआरआईलाई निरन्तरता दिने कुरामा उनले दिए। त्यो फेरि उनको सकारात्मक पार्टलाई पनि हामीले चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ। अब यो अवस्थामा बालेन शाहले अहिले जुन प्रस्ताव मैले जानकारी पाएअनुसार उनले पार्टीले प्रधानमन्त्रीलाई हस्तक्षेप नगर्ने र चुस्त मन्त्रीमण्डल बनाउने यो पटकलाई भन्ने किसिमको उनले जो प्रस्ताव ल्याए, त्यो प्रस्ताव उनले उनीप्रति अनुगृहित भएको शक्ति केन्द्रको प्रस्ताव ल्याए होइन। त्यसले यसमा चिनियाहरूलाई धेरै खेल्न चाहिँ दिन्छन् जस्तो लाग्दैन। अब जहाँसम्म तपाईँको अहिले बहसमा आएको अब एसपिपीको कुरा छ, अर्थात् तपाईँको के भन्दा लिली प्याडको कुरा छ होइन, ती विषयवस्तुहरू छन्, ती विषयवस्तुहरू कसरी प्रस्तुत हुन्छन् या हुँदैनन्, किनभने यो बढी विवाद आएको हुनाले हुँदैन त्यो, अथवा त्यो अर्को कुनै पार्टबाट तपाईँको उनीहरूले त्यसलाई ल्याउन सक्छन् कि त्यो भनेको परीक्षाको घडी छ है। त्यसले गर्दा अब चिनिया टोलीको अर्को उनीहरूको कमजोर पार्ट तपाईँको के छ भन्दा उनीहरू ग्राउन्डमा पनि छैनन्, उनीहरू सेक्युरिटीमा पनि छैनन्। जस्तो वेस्टर्नहरू आउँदाखेरि कसरी आयो भन्दा ग्राउन्डबाट आए, जस्तो बालेन शाह, रवि लामिछाने उनीहरूले त अब यो मुभमेन्ट नै गराएर ग्राउन्डबाट ल्याए नि त होइन। जस्तो अर्को उनीहरू सेनामा छन् होइन, सुरक्षा बेसभित्र पनि उनीहरूको प्रभाव छ। चिनियाहरूको त ग्राउन्डमा पनि छैन, तपाईँको सुरक्षा बेसमा पनि छैन होइन। अब उनीहरूले लगाएका पुराना पार्टीहरू हुन्, पुराना पार्टी त किनारा लाग्यो, अब पार्टीको समीकरण मार्फत खेल्ने कुरा पनि छैन होइन। त्यसले गर्दा सम्भवतः चिनियाहरूलाई मैले देखेको हार्ड पावर प्रयोग गर्नुभन्दा अर्को विकल्प नेपालमा चाहिँ उनीहरूका लागि नहुन सक्छ होइन। चिनियाहरूको निमित्त त्यो चाहिँ विकल्प चाहिँ नहुन सक्छ, किनभने जुन किसिमको परिस्थिति निर्माण भएको छ नेपालमा होइन। अर्को के छ भन्दा बङ्गलादेश पनि अमेरिकनको पूर्ण पकडमा रहेन, बीएनपी पार्टी आयो। पाकिस्तानमा चीनको धेरै लगानी छ, श्रीलङ्का पनि उनीहरूको अनुकूल चाहिँ रहेन, मालदिप्स पनि रहेन। भनेपछि सम्भवतः अब दक्षिण एसियाको सम्पूर्ण शक्ति अमेरिकनहरूले नेपाल केन्द्रित उनीहरूले चाहिँ किन भन्दा गर्न सक्छन्। उनीहरूको लागि नेपाल जति अनुकूल दक्षिण एसियाका सार्क राष्ट्रहरूमा अन्य राष्ट्रहरू रहेनन्। अब नरहेको अवस्थामा ग्राउन्डबाट पनि उनीहरू नै आएको अवस्था होइन। जस्तो अब इलेक्सनै गरेर आए नि, किनभने फागुन 21 को इलेक्सनलाई र अब भदौ 23 र 24 को मुभमेन्ट पछिको यो 84 को चुनाव जो 82मा गराइदिएछ त्यो इलेक्सनलाई त भारत र चीनले त रोक्न सक्नु पर्थ्यो र हिजोको गल्ती करेक्सन गरेर निकास दिन सक्नु पर्थ्यो। हिजो जहाँबाट गल्ती भएको छ होइन, जस्तो गल्ती दरबार हत्याकाण्डबाट भएको छ, भारतको गल्ती होइन, चीन र भारतको गल्ती गणतन्त्र घोषणाबाट भएको छ होइन। यसमा फेरि तपाईँको झन् यो 62 63मा फेरि सँगसँगै छन् यिनीहरू होइन। गल्ती त उनीहरूको चाहिँ त्यहाँबाट भएको छ नि त, उनीहरूले त्यहीँबाट करेक्सन गरेर निकास दिनु पर्थ्यो होइन। नेपालको भू राजनीतिक शक्ति सन्तुलन अब उनीहरूलाई के लाग्यो भन्दा पुराना पार्टीमा धेरै लगानी, फेरि पार्टीलाई प्रयोग गर्न पनि सजिलो। जस्तो मैले यो धेरै पटक भनेको छु, जस्तो सुरक्षा सम्झौता गरेका छन् नि चीनसँग, अब 50 वर्षको चीनसँग राजतन्त्र विस्थापनभन्दा पूर्वको उसलाई हेर्ने हो भने, जस्तो 62 63ले हेर्ने हो, 13 सालमा टङ्कप्रसाद आचार्यले राख्नुभएको नेपाल चीन दौत्य सम्बन्ध 63 सालसम्म आउँदाखेरि 60 वर्ष हुन्छ, ए 50 वर्ष हुन्छ। 50 वर्षमा सुरक्षा सम्झौता त भएको थिएन, अरू विकास साझेदारी सम्झौता भयो, अरू सम्झौताहरू भयो, सुरक्षा सम्झौता त भएको थिएन। तर दलहरूले त यो 20 वर्षभित्र सुरक्षा सम्झौता गरे। यहाँ एमसिसीको बढी चर्चा भयो, चीनसँग भएको सुरक्षा सम्झौताको चर्चा कम रह्यो क्या। जस्तै एमसिसी एसपिपीको जति चर्चा भयो भने त्यति चर्चा यहाँ नेपाल चीन रणनीतिक साझेदारी, प्रचण्डले गरेको सुरक्षा सम्झौता अथवा तपाईँको झन् के भन्दा ओलीले गरेको पछिल्लो जीएसआईको विषयमा बहस भएन। बहस भएको भए यो जनताको तहले पनि त्यसले जस्तो चिनियाहरूलाई पनि के लागेको हुनसक्छ भन्दा उपयोग गर्न पार्टी नै सजिलो भन्ने उनीहरूलाई यो 20 वर्षमा लाग्यो। अनि त्यसो भएको हुनाले उनीहरूले पार्टीमै केन्द्रित गरे। अब उनीहरूको लगानी भएका पार्टीहरू त चाहिँ तपाईँको बाहिर रहे। नयाँ पार्टीमा तपाईँको चाहिँ उनीहरूले लगानी लगाउला नयाँ पार्टीमा, तर नयाँ पार्टीको के भन्दा कमान्ड नै अन्यत्र छ। जस्तो बालेन शाहले नै पार्टीलाई उनले टेरेका छैनन् नि, काउन्टै उनले पार्टीलाई गरेका छैनन्। अनि त्यसले यो चिनिया भ्रमण टोलीको, चिनिया उच्चस्तरीय यो राजनीतिक टोलीको भ्रमण यसले मलाई खासै अर्थ राख्छ जस्तो चाहिँ लाग्दैन होइन। अब यसले खासै अर्थ राख्छ जस्तो चाहिँ मलाई लाग्दैन। अब उनीहरूले यसमा रणनीति अब चेन्ज गरे भोलि भने एउटा पार्ट हो, तर परम्परागत ढर्राबाट उनीहरूको जुन स्टेटमेन्ट आइराखेको छ र परम्परागत ढर्राबाट उनीहरूले जो भेटघाट सुरु गरेका छन्, यसले चाहिँ के भन्दा अब त्यस्तो खासै कुनै प्रभाव या निकास देला जस्तो चाहिँ मलाई चाहिँ किन भन्दा लाग्दैन। मैले त्यो चाहिँ तपाईँको चाहिँ देख्दिनँ है। त्यसले हामीले चिनिया भ्रमण टोलीको भ्रमणलाई हेर्दा यो जोड र कोणबाट चाहिँ हेर्नुपर्ने हुन्छ। किन मैले अघि नै भने एउटा चीन परम्परागत चीन रह्यो। जति बेला बहादुर शाहको समयमा चीनसँग युद्ध भयो, जति बेला जङ्गबहादुरको समयमा भयो त्यो एउटा रह्यो। सन यात सेनदेखि च्याङकाइसेकसम्मको कार्यकालको एउटा चीन रह्यो। माओत्सेतुङदेखि लिउसाओचीकालीन चीन एउटा रह्यो र तङ स्याओपिङ पछिको अहिलेको चीन अर्को रह्यो। त्यसले यो चार चरणको चीनलाई हेर्ने हो भने अहिलेको चरणको चीनको सम्बन्ध नेपालको सन्दर्भमा वैचारिक या नीतिगत होइन।
प्रयोगवादी या उपयोगवादी हो। सम्भवतः चीनलाई अब यो प्रयोगवाद अर्थात् यो उपयोगवाद नीतिलाई प्रयोग गर्न यो अहिले बन्ने सरकारबाट त्यति सहज छैन, होइन। यो किन भन्दा उसको हिजोको ढर्राबाट त्यति सहज चाहिँ छैन। त्यसले गर्दा नेपालमा चिनियाहरू या माओकालीन उसमा फर्कनुपर्ने अवस्था हुन्छ, होइन। त्यसको निमित्त पुरै करेक्सन हुनुपर्छ। जस्तो वैशाख 21 को निर्वाचनमै उनीहरूले यो विषय उठान गर्नु पर्थ्यो, अब उनीहरू चुकिसकेका छन्, किनभने यो निर्वाचनले उनीहरूले सहयोग चाहिँ गरिसकेका छन्। त्यसले गर्दा त्यति सहज चाहिँ अब चिनियाहरूलाई चाहिँ हुने छैन। त्यसले यहाँ बाहिर यो चीन आयो, चीनले यो गर्छ ऊ गर्छ भने चीनले ताइवान एकीकरणभन्दा पूर्व यहाँ केही पनि गर्दैन, यस्तै ढुक्ने हो। ताइवान एकीकरण पछि उसको अब चासोको केन्द्र नेपाल बन्दाको अवस्थामा अब त्यति बेलाको परिस्थिति भयो। तर ताइवान एकीकरणभन्दा पूर्व चिनियाहरूको नेपालप्रति त्यो किसिमको एक्सन होला जस्तो मलाई चाहिँ लाग्दैन। भनेपछि अब उनीहरूको चीन एकीकरण 26 या 27 भित्र गर्ने हो। त्यो समयसम्म इरान, इजरायल, अब अमेरिका युद्धको पनि एउटा कोर्स चाहिँ त्यसले चाहिँ लिएला, होइन। भनिसकेपछि अब यहाँ नेपालमा फेरि चिनियाहरूले अर्को चाहिँ के उनीहरूले नगरे हुन्छ नि, अब काङ्ग्रेस, एमाले र माओवादी भनेको अन्त्य नै हो। अनि यदि राष्ट्रिय स्वतन्त्र पार्टी असफल भयो भने श्रम संस्कृति पार्टी उनीहरूले चाहिँ के भन्छ त्यो रेडी नै गरेर राखेका छन्, होइन। त्यो हर्क साम्पाङको भोलि हर्क साम्पाङको उनीहरूले मेजोरिटी ल्याइदिन्छ, त्यो मिसनरीले यसै गरी ल्याइदिन्छ। त्यसले गर्दा काङ्ग्रेस, एमाले, माओवादीबाट अब इन्डियन र चाइनिजहरू खेल्ने, चेकअप गर्ने, होइन। अब एकछिनलाई खेल्ला नि राष्ट्रिय सभाबाट, त्यो त के हुन्छ र, त्यो एक वर्ष खेल्लान्, 2 वर्ष खेल्लान्, त्योभन्दा बढी त स्थायी त हुँदैन नि त, होइन। त्यसले त्यति सहज उनीहरूको लागि छैन। सम्भवतः ताइवान एकीकरणभन्दा पूर्व चीनले अन्यत्र नहेरेको पनि होला, उसले अब नेपाललाई सूचना लिने तहसम्म होला, सूचना लिने तहभन्दा माथि नेपालको सन्दर्भमा छ जस्तो चाहिँ लाग्दैन अहिलेको भेटघाटलाई हेर्दा पनि। त्यसले हामीले यो अहिले नै भर्खरै चीन आउँछ, अहिले चाहिँ जस्तो त्यो युफु हाईको एउटा आयो, त्यो चिनिया चाइनिज एम्बेसीको फर्स्ट सेक्रेटरीले लेखेको छदम नाममा त्यो आयो, त्यसले के प्रभाव पारेको थियो? आखिर सी जिनपिङको पुस्तकै जलाइएन, होइन। त्यो पनि तपाईँको चाहिँ के भन्दा मनमोहन कलेजमा, होइन। भनिसकेपछि त्यस्ताले तर्सिँदैनन् क्या, त्यो जस्तो तर्साएर यहाँ केही प्रभाव पार्न सकिन्छ कि भन्ने किसिमले त्यो आर्टिकल, त्यो भिडियो बनाएर चाहिँ फालियो। त्यसको प्रभाव के त? त्यसको प्रभाव त अब स्वयं मनमोहन कलेजमा तपाईँको चाहिँ हजारौँ सी जिनपिङका पुस्तकहरू जल्नु भनेको त्यो त सामान्य घटना त होइन, होइन। त्यो त चिनिया राष्ट्रपतिको जलेको कुरा हो नि। त्यो जस्तो पञ्चायतकालमा भृकुटी मण्डपमा माओको फोटो लात्ती हान्ने रामचन्द्र पौडेलजी अहिले राष्ट्रपति हुनुहुन्छ, होइन। त्यो पनि के भन्दा प्रचण्डको सहयोगमा, होइन। अब यो व्यवस्थालाई स्वीकारेको, यस्तो प्रवृत्तिलाई स्वीकारेको चिनियाहरूले यहाँ तपाईँको चाहिँ भोलि बालेन शाहलाई, रवि लामिछानेलाई स्वीकार्न चाहिँ उनीहरूलाई के कठिनाइ भयो, होइन। अब उनीहरूको तपाईँको चाहिँ पावरको कुरा छ, त्यो उनीहरूले ताइवान एकीकरणभन्दा यता चाहिँ नेपालमा त्यति चाहिँ के भन्दा उनीहरू चाहिँ एक्टिभ होलान् जस्तो मलाई चाहिँ लाग्दैन। सूचना लिने तहसम्म मात्रै, सूचना लिने प्रयोग र उपयोगको तहसम्म क्रियाशील हुन्छन् नि उनीहरू। त्योभन्दा माथि यहाँ हाम्रा साथीहरूले भन्छन् नि अब बालेन आएपछि चिनिया दूतावास उठ्छ, होइन। अब यहाँ के भन्दा अमेरिकी दस्ता तालिम हुँदैछ, तपाईँको यहाँको त के भन्दा त्यो अमेरिकन दस्ता तालिम नै चाहिँदैन नि, तपाईँको चाहिँ त्यो त यहाँको सेनासँगकै त्यो किसिमको सम्बन्ध छ, होइन, जङ्गी अड्डाकै त्यो किसिमको सम्बन्ध छ। भनिसकेपछि यो अवस्थामा चिनियाहरू बुझ्ने, सूचना लिने, चेक एन्ड ब्यालेन्स गर्ने जति सकिन्छ गर्ने, अन्यथा ताइवान एकीकरणभन्दा पूर्व उनीहरूले नेपालमा त्यो ठुलो खालको एक्सन लिने चाहिँ देखिँदैन र सम्भवतः 1-1.5 वर्ष यस्तै जान सक्छ।
होइन, त्यति बेलासम्म इरान इजरायल अमेरिका वार पनि एउटा कन्डिसनमा पुग्ला। अब ताइवान पनि चिनले एकीकरण गरिसक्ला त्यो समयसम्म। त्यति बेलासम्म विश्वको भूराजनीतिक नक्सा पनि चेन्ज होला। त्यति बेला मात्रै वारपार होला, अन्यथा त तपाईँको चिनको यो भनेको सूचना लिने तहसम्म हो। त्यसैले यो जोड र कोणबाट हामीले बुझ्नुपर्छ। धन्यवाद।